म आफैमा पागल हो होइन, म त्यो कुरालाई स्वीकार्छु होइन।
हजुर
स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि। आयो यो हाम्रो सफलता, गीतको सफलताको रूपमा लिएको छु मैले।
हजुर
म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँले जुन विश्वास बोल मायालाई गरिदिनु भएकोमा। आमा रातो साडी चुरा पोते किन नलाको भन्ने गीत एकदमै हामीले त्यतिखेर एकदमै सुनेको गीत होइन।
हजुर।
अनि त्यसमा चाहिँ मैले त्यस्तै त्यस्तै भावमा अनि आफ्नो शब्दहरू कोरेर चाहिँ गाएको थिएँ। अनि त्यो सबै मान्छेहरू त्यहाँ मेलामा उपस्थित सबै मान्छेहरू रुनुभएको थियो कि।
पुरस्कार एकदमै अहिले भ्याइ नभ्याइ भएको होला है।
जस यसै पनि यो अब अघिल्लो वर्षहरूमा पनि यो जस्तो तिजको कामहरूले गर्दाखेरि भ्याइ नभ्याइ नै हुन्छ, नियमित सुटिङहरू हुन्छ। अनि त्यसमाथि यसपालि चाहिँ अलि बढी कार्यक्रमहरूमा पनि सानोतिनो कार्यक्रमहरूमा पनि एकचोटि प्रकाशलाई बोलाउन त, हेरौँ न त भन्ने खालको अडियन्सहरू, आयोजकहरू बढ्नु भएको छ। त्यसले गर्दाखेरि यो कहिले कार्यक्रम, कहिले सुटिङ, कहिले यस्तै भेटघाट, इन्टरभ्यू, यिनीहरूले गर्दा अलि व्यस्तता नै छ।
दाइ त्यो पल्लो गाउँको कुरा होइन, त्यो पल्लो गाउँमा गएर गाएँ भनेर त्यो घरबाट भन्नुभएको थियो, सानैबाट यस्तै हो तपाईँ?
त्यस्तै सानैबाट गीतहरू चाहिँ गाइन्थ्यो होइन। जस्तो अब म अलिकति साई स्वभावको पनि थिएँ, एकदम खुलेर रमाउने, इन्जोय गर्ने, केटाहरूसँग हिँड्ने, हल्ला गर्ने होइन, जहाँ पनि गाइहाल्ने, चिच्याउने त्यस्तो खालको थिएन होइन। अलिक सेन्सिटिभ थिएँ, जस्तो आफ्नो प्रतिभालाई चाहिँ एकदम स्लोली प्रस्तुत गर्थेँ कि होइन। स्कुलहरूमा पनि म जस्तो अरू त यत्तिकै अब घुम्न जाँदाखेरि अब कक्षामा बस्दा यताउति गाइन्थ्यो नि, तर म चाहिँ प्रोग्राममा मात्रै गाउँथेँ कि हुन्छ नि होइन। प्रोग्राम भएको बेलामा गाउँथेँ, अनि अरू बेला चाहिँ चुपचाप बस्छ। अनि प्रोग्राममा गायो, प्रोग्राममा बोल्यो भने चाहिँ कस्तो राम्रो गर्छ यसले भन्ने खाले स्कुलमा पनि कमेन्ट हुन्थ्यो कि। मतलब म एकदम व्यक्तिगत रूपमा त्यति धेरै फ्रेङ्कली त्यस्तो रमाउने त्यस्तो थिइनँ होइन, तर आफ्नो प्रतिभालाई चाहिँ टाइम हेरेर प्रस्तुत गरिरहन्थेँ। अनि तपाईँले भने जस्तै यस्तै जेठ महिनामा थियो त्यो चाहिँ हाम्रो यो सातु खाने मेला हुन्छ गाउँको पारिपट्टि।
हजुर
अनि त्यहाँ चाहिँ मलाई त्यो भाका पनि याद छ, आमा रातो साडी चुरा पोते किन नलाको भन्ने गीत एकदमै हामीले त्यतिखेर एकदमै सुनेको गीत होइन।
हजुर।
अनि त्यसमा चाहिँ मैले त्यस्तै त्यस्तै भावमा अनि आफ्नो शब्दहरू कोरेर चाहिँ गाएको थिएँ। अनि त्यो सबै मान्छेहरू त्यहाँ मेलामा उपस्थित सबै मान्छेहरू रुनुभएको थियो कि।
पुरस्कार पनि पाउनुभयो।
अनि पुरस्कार चाहिँ गमला हुन्छ नि एउटा, त्यो स्टिलको बाटा भनिन्छ त्यसलाई होइन, अनि त्यो पिठोहरू मुछ्ने त्यो।
हजुर हजुर
अनि मैले दुईवटा पाएको थिएँ, एउटा चाहिँ मेरो फुपूको विवाह त्यहीँ भएको थियो, फुपूलाई दिएँ होइन।
हजुर।
अनि एउटा चाहिँ घरमा लिएर आएको थिएँ, मम्मी एकदम खुसी हुनुभएको थियो।
बिचमा ऱ्याप ब्याटलतिर किन जानुभयो दाइ? धेरैले त्यो बाङ्गियो।
दोहोरी ब्याटल, त्यो ऱ्याप ब्याटल होइन होइन, त्यो दोहोरी ब्याटल नै हो।
हजुर, दोहोरी ब्याटल।
किनभने दोहोरी त अब मैले गाएकै दोहोरी हो नि त, हामीले त्यसै गरी स्टेजमा गाउँछौँ, त्यही शैलीमा प्रस्तुत गर्छौँ।
हजुर हजुर
दोहोरीमा गएर अब पहिला म कम्पिटिसनबाट आएको, मैले धेरै दर्जनौँ कम्पिटिसनहरू दौरा सुरुवाल लाएर, ढाको टोपी लाएर मजाले बसेर गएको छु। हामीले दोहोरी गाउँदाखेरि मान्छेहरू अब के भन्छ यसले, यसपछि के हुन्छ होला भनेर त्यो खालको चाहिँ अडियन्सहरू हुनुहुन्थ्यो कि। यहाँ हामी पनि अब अहिले हामी पोखरामा यो कुराकानी गरिरहेका छौँ, पोखरामै पनि पहिला सभागृहहरूमा कम्पिटिसन हुँदाखेरि त्यतिखेरको कुनै कुनै भिडियो क्लिप्सहरू हेर्छु कि मैले, जीवनदाल दाईहरू, हाम्रो चाहिँ विष्णु माझीहरूले गाएको दोहोरीहरू हेऱ्यो भने मान्छेहरूको जुन उत्सुकता हुन्छ नि दोहोरीप्रति, जुन उनीहरूले अब के भन्छ कस्तो भन्छ भनेर जुन इन्जोय गर्छन् नि, त्यो इन्जोय गर्ने दर्शक हामीले नपाएको कि भन्ने एउटा हाम्रो पुस्ताले होइन, हाम्रो पुस्ता मेरो जेनेरेसनको ले चाहिँ दोहोरी पनि एउटा रमाइलो गीत हो, दोहोरी पनि एउटा हाम्रो लोकालिटीलाई रिप्रेजेन्ट गर्ने गीत हो भन्ने नबुझेको हो कि, अथवा दोहोरी आफैमा एउटा रमाइलो खेल हो, यो सुन्यो भने चाहिँ इन्टरटेनमेन्ट पनि हुन्छ, मजा पनि हुन्छ, हाम्रो मौलिकता पनि हो भन्ने खाले चाहिँ उनीहरूले नबुझेको हो कि भन्ने चाहिँ मलाई सधैँ चिन्ता थियो नि त।
हजुर हजुर हजुर।
अनि लोक दोहोरी गीत गाएरै म साँच्चीकै हाम्रो पुस्तासँग चाहिँ परिचित हुन्छु त भन्ने एउटा प्रश्न त थियो नि त होइन।
हिजो तपाईँले कहिलेकाहीँ होइन तपाईँको समकक्षीहरूले भन्नेले त जे पनि भनिदिन्छ नि दाइ, मैले अघि पनि तपाईँले देखेँ अलिकति कुरा कोट्याउनै मन लागिहाल्यो, यसलाई पागल जस्तै पनि भन्थे कतिले के भन्नुहुन्छ?
त्यसलाई चाहिँ मैले ब्याटलबाट चिरेँ क्या। हजुर, म आफैमा पागल हो होइन, म त्यो कुरालाई स्वीकार्छु होइन।
हजुर
ममा एउटा सृजनात्मक पागलपन छ होइन। म सकेसम्म खोज्छु, मान्छेहरूको इन्ट्रेस्टलाई खोज्छु र त्यसलाई चाहिँ म जुन क्षेत्रमा छु त्योसँग जोड्न प्रयास गर्छु क्या, बुझ्नुभयो नि।
हजुर।
मैले त अब क्लासिकल हिट गीत गाएर चाहिँ त गाउन सक्दिनँ म होइन। मलाई त्यो अरूले केसँग दाँजे, अरूले केसँग तुलना गरे भन्ने लाग्दैन
अर्को होइन, त्यो स्वर्गको बाटो भन्ने एकदमै अहिलेसम्म छोएको टुक्का भनेको थियो।
है। शान्तिजीले गाउँदाखेरि अलिक बढी सुन्छ त्यसले चाहिँ।
हजुर
अलि भर्खरै उठेको पनि है पोखरा।
हजुर
पोखरा आउँदाखेरि म एक दिन त यार बस्नुपर्छ यार पोखरा भन्ने लाग्छ कि मलाई चाहिँ।
हजुर
म मौका मिल्ने बित्तिकै पोखरा चाहिँ आइहाल्छु क्या।
हजुर
जस्तो अन्त जाँदाखेरि धेरै दिनको छ भने एक दुईवटा प्रोग्राम नपरेसम्म होइन, त्यो टाइम अलिकति ऊ नभएसम्म हिँडिँदैन। तर पोखरा चाहिँ सानो बाहना भयो भने आइहाल्छु, म बसिहाल्छु।
हजुर
र हिजो गेम हेरेकोले अलिकति आज लेट मर्निङ भयो अनि असहज पनि भइरहेको छ, म ट्राई गर्छु।
हजुर हजुर।
स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि। सती जाम भनी यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
आगामी योजना के के छन् दाइ? के मैले त कता कता बोल माया 2 पनि आउँदैछ अरे, के बोल माया बोल के के भन्ने पनि यस्तै के सुनिरहेको थिएँ।
होइन, त्यो तिजको गीतहरू हो होइन। अब यो बोल माया त यस्तो भइदियो कि अब यो एउटा टाइटल जस्तो होइन।
ए
हाम्रो अरू अन्य कामहरू पनि बोल मायाका प्रकाश सपुत, बोल मायाका अञ्जली अधिकारी, बोल मायाका अब शान्तिश्री परियार भन्ने खालको आयो। यो हाम्रो सफलता, गीतको सफलताको रूपमा लिएको छु मैले।
हजुर
म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँले जुन विश्वास बोल मायालाई गरिदिनु भएकोमा। अब नि बोल माया दुईको विषयमा चाहिँ अब त्यस्तो सोचिसकेको छैन। अब त्यो आफैमा कम्प्लिट स्टोरी हो, किनभने त्यो एउटा मात्र एउटा अ पार्ट अफ स्टोरी हो क्या।
हजुर
अब त्यहाँ अरू पनि पार्टहरू जोड्न सकिन्छ, तर चाहिँ गीतलाई हेर्ने हो भने त्यो आफैमा कम्प्लिट छ। एउटा विदेशबाट आएको मान्छे ऊ विदेश जान कसरी बाध्य हुन्छ, विदेशबाट आयो, मऱ्यो, सिद्धियो होइन। त्यसपछिको कथाहरू त फेरि बेग्लै कथा हो क्या, त्यो ठ्याक्कै बोल माया कथा होइन होइन। बोल माया अब कसलाई भन्ने त भन्ने हो। तर तपाईँले भने जस्तै भिडियोको कन्सेप्टमा चाहिँ पार्ट 2 ल्याउँदाखेरि हुन्छ है होइन। बच्चा अब जस्तो गीत मात्रै सुन्यो भने त सबै कम्प्लिट हुँदैन नि त, यो मान्छेले इमेजिनेसन गर्दा यो यस्तो भन्ने हुँदैन नि त। तर भिडियो हेर्नेलाई चाहिँ यसमा पार्ट 2 राख्न सकिन्छ, बच्चा जन्मेको अथवा बा आमाको, अर्को भाइ विदेश गएको के के के। अनि यतिसम्म कि सुरेशजी मलाई चाहिँ मान्छेहरूले मेसेन्जरमा होइन कमेन्टमै पनि हेऱ्यो भने चाहिँ अब पार्ट 2 बनाउनुहोस्, पार्ट 2 चाहिँ यस्तो बनाउनुहोस् भन्ने छ कि। अनि धेरै महिला दिदीबहिनी एकदम दुई चारजना सोसियल वुमेनहरूले चाहिँ मलाई प्रत्यक्ष भेटेर अनि मेसेन्जरमा पनि अब तपाईँले महिलालाई अलिक सशक्त तरिकाले प्रस्तुत गर्नुहोस् होइन।
ए
उसले स्ट्रगल गरेको, उसले आफ्नो सन्तानलाई चाहिँ साँच्चीकै जन्म दिएर चाहिँ उसले आफैले परिवारलाई धानेको खालको एउटा वुमेनलाई राम्रो तरिकाले रिप्रेजेन्ट गर्नुहोस् पनि भन्नुभएको छ। Let's see, अब सिर्जना त्यसरी म फेरि हुन्छ नि एकदम नराम्रो बानी छ कि कसैले गीत लेखिदिउँ भनेर सक्दै सक्दिनँ होइन।
ए हजुर।
आफैले अटोमेटिक केही न केही आयो भने आयो, तर त्यो व्यावसायिक हिसाबले चाहिँ गीत कसैलाई लेखिदिएर बनाइदिएर सक्दै सक्दिनँ कि। तर let's see, एक दुईवटा कन्सेप्टहरू चाहिँ चुज गरेर राखेको छु, त्यही मध्ये केही न केही चाहिँ योसँग रिलेटेड स्टोरी चाहिँ म ल्याउँछु।
पक्कै पनि अझै पनि सबैलाई अब यो पछि प्रकाश सपुतको कस्तो गीत आउला त त्यो भइरहेको छ धेरैजनालाई। आशा गरौँ त्योभन्दा राम्रो बोल माया भन्दा हुन त यो आफैमा राम्रो छ, यसलाई पनि अझै उछिन्ने 60 लाख 61 लाख गएको छ, अब 1 करोडको हाराहारीमा आउने खालको गीत पक्कै आउनेछ। त्यसका लागि शुभकामना दाई। अन्त्यमा केही भन्नु छ? त्यस्तो केही छ?
Thank you so much होइन। म एकदमै खुसी भएको थिएँ तपाईँ गाउँ जाँदाखेरि बुवा आमाको अन्तर्वार्ताहरू हेरेर। म रोएको पनि थिएँ, मैले सेयर पनि गरेको थिएँ। मैले अक्सर इन्टरभ्यूहरू धेरै भयो अनि मेरो वालमा सेयर गरेको थिएन। मैले मेरो www.prakashsaput.com सबै कलेक्सन गरेर राखेको छु। म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको त्यतिखेर एप्रिसिएट गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। अनि पर्सनली चाहिँ तपाईँलाई thank you. बाबु मम्मी एकदम खुसी हुनुभएको थियो, अरू गाउँलेहरूले पनि विदेशतिरबाट पनि होइन, बाबा मम्मीको इन्टरभ्यू हेऱ्यो, तपाईँले भनेका कुराहरू साँच्चीकै रहेछ। कतिपयलाई त के लाग्छ भने सेन्टिमेन्टली क्याच गर्न यस्तो भन्यो, दुःख देखायो भन्ने हुन्छ नि त होइन, यो राम्रै मान्छे हो, यसले चाहिँ मान्छेहरूको भावनामा उ गर्नको लागि चाहिँ गफ हाँक्यो भन्ने हुन्छ नि त।
हजुर
तर तपाईँ गाउँ गएर साँच्चीकै म त्यही ब्याकग्राउन्डको मान्छे रहेछ, साँच्चीकै मेरो बुवाले विदेशमै दुःख गर्नुभएको रहेछ, साँच्चीकै म त्यही गीतहरू गाउँदै हिँड्दो रहेछु भन्ने खालको एउटा विश्वास तपाईँ त्यो एकदम राम्रो भएको थियो।
हजुर, कमेन्ट पनि कति राम्रो राम्रो आएको थियो एकदमै।
मलाई कहिले पनि दबाब भएन क्या, हुन्छ तैँले यो गर्नैपर्छ, लाउरे हुने त उहाँको इच्छा, लाउरे भइदियोस् भन्ने त उहाँको इच्छा हो होइन।
हुन्छ,
तर म बाबा मम्मीलाई चाहिँ यस, अनि म बाबा मम्मीलाई चाहिँ त्यो कुरामा चाहिँ साँच्चीकै म भाग्यमानी महसुस गर्छु कि मैले कहिले पनि कुनै कुरामा दबाब महसुस गरिनँ क्या।
तपाईँको आँखामा पनि आँसु आइरहेछ।
म आफैले फिल गरेँ कि ममा रेस्पोन्सिबिलिटी छ, जिम्मेवारी छ, मैले भाइहरूलाई हेर्नुपर्छ, बाबालाई सपोर्ट गर्नुपर्छ भन्ने त होइन। तर त लाउरे हुनुपर्छ, तैँले यति पढ्नै पर्छ, त विदेश जानै पर्छ, त इन्डिया जानै पर्छ, त यस्तो गर्नुपर्छ भनेर बाबा मम्मीले जत्तिकै अभाव हुँदा पनि होइन, मम्मीले घर धान्नुभयो, बाबाले घर धान्नुभयो, म जेठो छोरो होइन। मलाई हाम्रोमा अक्सर के हुन्छ भने 17-18 वर्ष पुग्यो भने, 16 वर्ष पुग्यो भने कोही न कोहीको साथ लगाएर इन्डियातिर पठाइदिने होइन, जागिर गर्नुपर्ने हुन्छ। तर त्यो दबाब चाहिँ मैले कहिले पनि महसुस गरिनँ। बरु दुई छाक भात खान पाएन होला, एउटै कपडा वर्षौँसम्म लाएँ होला होइन, तर चाहिँ फिजिकली चाहिँ त यस्तो गर भनेर मानसिक टर्चर चाहिँ मैले कहिले भएन।